Otis.com. Learn anywhere, anytime.
समसामयिक विषयवस्तुको जानकारी लिने सन्दर्भमा हामी खेलकुदसम्म आइपुगेका छौँ। अब यसको अलि डिटेल हामीले जसरी यसलाई कसरी पढ्ने एउटा फर्मेटमा म सर हजुरहरूलाई त्यसको विषयवस्तुको बारेमा कसरी पहिला यसको ओभरअल नलेज कसरी लिने अनि त्यसपछि बल्ल कसरी डेप्थमा प्रवेश गर्ने भन्ने हिसाबले जानकारी दिन्छु है। जस्तो यहाँ हेर्नु, पहिला एक नम्बरमा के बुझ्नु पर्यो भने ग्रीष्मकालीन ओलम्पिक खेल बुझ्नु पर्यो सबभन्दा, ग्रीष्मकालीन ओलम्पिक हैन। त्यसपछि अर्को को हुन्छ? शीतकालीन ओलम्पिक खेल हुन्छ हैन, शीतकालीन हुन्छ। त्यसपछि के हुन्छ? विश्वकप फुटबल हुन्छ हैन, विश्वकप फुटबल हुन्छ हैन। त्यसपछि के हुन्छ? विश्वकप फुटबल महिला हुन्छ हैन। त्यसपछि के हुन्छ? विश्वकप क्रिकेट हुन्छ हैन, विश्वकप क्रिकेट हुन्छ हैन। त्यसपछि के हुन्छ? विश्वकप क्रिकेट महिला हुन्छ हैन। त्यसपछि के हुन्छ भन्दा T20 cricket हुन्छ हैन, विश्वकप T20 cricket हुन्छ। अनि के हुन्छ अर्को? T20 cricket महिला हुन्छ है, T20 cricket महिला हुन्छ। अनि त्यसपछि अर्को के हुन्छ भन्दाखेरि कोपा हुन्छ, कोपा अमेरिका भन्ने हुन्छ हैन, कोपा अमेरिका भन्ने हुन्छ हैन, कोपा अमेरिका। त्यसपछि के हुन्छ? युरो कप हुन्छ, युरो कप हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि एसियाली खेलकुद भन्ने हुन्छ है, एसियाली खेलकुद भन्ने हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि दक्षिण एसियाली खेलकुद भन्ने हुन्छ, दक्षिण एसियाली खेलकुद, दक्षिण एसियाली खेलकुद भन्ने हुन्छ। अनि त्यसपछि के हुन्छ? कमनवेल्थ भन्ने हुन्छ, कमनवेल्थ खेल भन्ने हुन्छ हैन। हेर्नु है, एउटा उदाहरण दिने मात्रै हिसाबले मैले कुरा गरिरहेको छु तपाईहरुलाई। जस्तै अब यहाँ हेर्नु, जस्तो यो भइसकेपछि हामीले अहिलेसम्म आयोजना हुन लागेका खेलहरू भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 अरू पनि छन्। यतिको मैले सर एउटा फर्मेट मात्रै भन्न खोजेको, 13वटा खेलकुद भयो। अब जस्तै ग्रीष्मकालीन 1896मा ग्रिसको एथेन्स सहरमा यो खेलको आयोजना भएको थियो। 1896मा ग्रिसको एथेन्स सहरमा आयोजना भएको थियो। अहिले कति भयो त भन्दाखेरि 31औं ओलम्पिक 2016मा रियो सहर ब्राजिलमा भयो हैन, रियो सहर ब्राजिलमा भयो हो, ब्राजिलमा। त्यसपछि अर्को यसलाई कसले जित्यो? यसको विजेता कुन हो? अमेरिकाले जित्यो हैन, अमेरिकाले जित्यो। त्यसपछि यसको अब कहाँ हुँदैछ? 32औं खेल, 32औं 2020मा जापान टोकियोमा हुँदैछ भनेर हेर्नु त फर्मेट कस्तो लाग्यो। जस्तै ग्रीष्मकालीन 1896 ग्रिसको एथेन्समा, 31औं 2016मा रियो ब्राजिल सहरमा सम्पन्न, त्यसको विजेता राष्ट्र अमेरिका हो। 32औं 2020मा टोकियो जापानमा सम्पन्न, जापानमा हुँदैछ। त्यसपछि शीतकालीन भनेको 1924 क्यामोनिक्स सहर कुन देशको? फ्रान्सको क्यामोनिक्स सहरमा भएको थियो। त्यसपछि यसको 23औं 2018मा कहाँ भयो भन्दाखेरि प्योङच्याङ कहाँ हो? प्योङच्याङ भनेको दको भनेको दक्षिण कोरियाको प्योङच्याङ सहरमा भयो। त्यसपछि यसको विजेता राष्ट्र कुन हो? नर्वे हो। 24औं 2022मा कहाँ हुँदैछ भन्दाखेरि बेइजिङमा हुँदैछ। 24औं 2022मा चीनको बेइजिङमा हुँदैछ। विश्वकप फुटबल 1930मा हैन, मोन्टेभिडियो कुन देश हो? उरुग्वे। साथीहरू थाहा छ हजुरहरूलाई, त्यति बेला उरुग्वेले नै जितेको थियो हैन। अनि त्यसपछि 21औं विश्वकप 2018 मस्को सहर, लुजिनेस्की रङ्गशाला, मस्को रुस, लुजिनेस्की रङ्गशाला रुसको, म एकछिन बन्द गर्नु त। रुसको 21औं विश्वकप 2018 रुसको मस्को लुजिनेस्की रङ्गशाला रुस। त्यसपछि यसलाई कसले जित्यो? फ्रान्सले जित्यो, फ्रान्सले। अनि त्यसपछि 22औं विश्वकप फुटबल 2022मा कहाँ हुँदैछ? कतार जान के को हतार, कतारमा आयोजना हुँदैछ है। अब त्यसपछि महिला विश्वकप फुटबल महिला 1991मा चीनबाट सुरु भएको थियो हो। अनि 8औं महिला विश्वकप 2019मा कहाँ भयो भन्दाखेरि फ्रान्समा भयो। जित्यो कसले? अमेरिकाले हैन।
अमेरिकाले जित्यो। त्यसपछि नवौं कहाँ हुँदैछ? अहिले not determine, कहाँ हुँदैछ अहिले तोकिएको छैन। विश्वकप क्रिकेट 1975मा इङ्ल्यान्डमा बेलायतमा आयोजना भएको थियो पहिलो पटक। 12औं विश्वकप फुटबल विश्वकप क्रिकेट 2019मा बेलायत र बेलायत प्लस वेल्स भनेको इङ्ल्यान्ड प्लस वेल्समा आयोजना भयो। इङ्ल्यान्ड प्लस वेल्समा यसलाई कसले जित्यो? 12औं विश्वकप क्रिकेट कसले जित्यो भन्दा बेलायतले जित्यो, बेलायतले। अब 13औं विश्वकप 2023मा कुन देशमा आयोजना हुँदैछ? भारतमा आयोजना हुँदैछ। कुन देशमा? भारतमा आयोजना हुँदैछ। अब महिला विश्वकप क्रिकेट 1973मा बेलायतबाट, 1973मा बेलायतबाट, पुरुषभन्दा महिला बेलायतबाट सुरुवात भएको थियो। त्यसपछि 11औं भनेको 1973मा बेलायतबाट सुरु भयो। 11औं 2017मा, 11औं 2017मा कहाँ भयो भन्दाखेरि बेलायतमै आयोजना भयो, बेलायतमै आयोजना भयो। कसले जित्यो? बेलायतले नै जित्यो, बेलायतले जित्यो। अनि त्यसपछि 12औं 2021मा न्युजिल्यान्डमा हुँदैछ, न्युजिल्यान्डमा हुँदैछ। न्युजिल्यान्ड त बुझिएन हजुरले लेख्नु ल, न्युजिल्यान्ड 2012 2021मा न्युजिल्यान्डमा आयोजना हुँदैछ। अब T20मा जाउँ। 2007मा दक्षिण अफ्रिकाबाट सुरु भएको, दक्षिण अफ्रिकाबाट सुरु भएको T20 छैटौँ गेम 2016मा भयो। कहाँ? भारतमा भयो। छैटौँ गेम 2016 भारतमा भयो। कसले जित्यो भन्दा वेस्ट इन्डिजले जित्यो, वेस्ट इन्डिजले जित्यो। छैटौँ 2016 भारतमा भएकोमा वेस्ट इन्डिजले जित्यो। त्यसपछि सातौँ 2020मा कहाँ हुँदैछ भन्दाखेरि अस्ट्रेलियामा सातौँ T20 cricket चाहिँ हुँदैछ, क्रिकेट चाहिँ हुँदैछ। अब T20 महिला क्रिकेट 2009मा बेलायतबाट सुरु भएको, T20 महिला क्रिकेट 2009मा बेलायतबाट सुरु भएको। 2018मा कतिौँ भयो भन्दाखेरि छैटौँ 2018मा कहाँ भयो भन्दाखेरि वेस्ट इन्डिजमा भएको। 2006औँ 2018 वेस्ट इन्डिजमा भएको, अस्ट्रेलियाले जितेको, यसमा अस्ट्रेलियाले जितेको। अनि त्यसपछि सातौँ 2020मा कहाँ हुँदैछ भन्दा अस्ट्रेलियामै हुँदैछ। सातौँ 2020मा अस्ट्रेलियामै हुँदैछ। सातौँ 2020मा अस्ट्रेलियामा आयोजना हुँदैछ। कोपा अमेरिका 1916 अर्जेन्टिनामा भयो। त्यसपछि 46औँ कोपा 2019मा ब्राजिलमा भयो। ब्राजिलमा जित्यो कसले? ब्राजिलले नै जित्यो। त्यसपछि 47औँ कोपा 2020मा अर्जेन्टिना र कोलम्बियामा आयोजना हुँदैछ। अर्जेन्टिना र कोलम्बियामा आयोजना हुँदैछ। अर्जेन्टिना र कोलम्बियामा आयोजना हुँदैछ। त्यसपछि युरोकप जाउँ। युरोकप 1960 फ्रान्सबाट सुरु भएको, 14औँ युरोकप 2016मा कहाँ भयो? फ्रान्समा भयो। फ्रान्समा कसले जित्यो? पोर्चुगलले जित्यो, पोर्चुगलले जित्यो। अनि 15औँ, यहाँ थोरै तल पर्यो, 15औँ युरोकप 2020मा युरोपका 13 सहरमा आयोजना हुँदैछ। एसियाली खेलकुद 1951मा भारतमा आयोजना भएको। त्यसपछि 18औँ एसियाली खेलकुद सम्पन्न भयो 2018मा जाकार्ताको प्लेमब्याङ, जाकार्ता इन्डोनेसिया। त्यसपछि 18औँ पछि अब 19 कसले जित्यो? चीनले जित्यो। त्यसपछि 19औँ कहिले? 2022मा कहाँ? चीनमा आयोजना हुँदैछ, चीनमा आयोजना हुँदैछ। दक्षिण एसियाली खेलकुद 1984 नेपालबाट सुरुवात भएको थियो। पहिलो 1984 नेपालबाट सुरुवात भएको थियो। 13औँ दक्षिण एसियाली खेलकुद 2019 कहाँ भयो? नेपालमा भयो। विजेता को भयो? भारत भयो। अनि 14औँ 2002 वर्षपछि 2021मा कहाँ हुँदैछ?
पाकिस्तानमा आयोजना हुँदैछ साथीहरू। हेर्नु त अब यसो सर र यो फर्मेटमा हजुरहरूले पढ्नुभयो भने केही पहिला यसलाई सिम्पली सबभन्दा अगाडिको भनेको आउटलुकमा देखिने नलेज हो यो, यसको भित्र धेरै कुरा छ, तर हजुरहरूले सुरुमा यति कुरा थाहा पाउनुभयो भने कम्तीमा ग्रीष्मकालीन 1896 ग्रिसको एथेन्समा भएको 31औं, अझ मैले पुरा लेखेको छैन, ब्राटोपेल भन्छ त्यसलाई। ब्राटोपेल भनेको पहिलो चाहिँ ब्राजिल, त्यसपछि टोकियो, अनि पेरिस, त्यसपछि ब्राटो पेरिस, लस एन्जेल्स ब्राटोपेल भनेर त्यसरी चाहिँ राखिएको छ है। यो हेर सर र तपाईहरुले यसलाई चाहिँ मनन चिन्तन गर्नु पर्यो।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।